गाइज, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि वाट्सएपको च्याट कसरी लक गर्न सकिन्छ। त गाइज, आजको यो भिडियोमा म तपाईहरुलाई फरक तरिकाले तपाई आफ्नो वाट्सएप च्याट कसरी लक गर्न सक्नुहुन्छ त्यो तरिकाले म बताउन गइरहेको छु। तपाईहरुले धेरै भिडियो हेरिराख्नु होला, धेरै मान्छेहरूले बतायो होला यसरी लक गर्नु, यसरी लक गर्नु, तर म आज तपाईहरुलाई फरक तरिकाले तपाई आफ्नो मोबाइलमा लक गर्न सक्नुहुन्छ र जुन तरिकाले लक गर्नुहुन्छ सजिलै अरू मान्छेले पत्ता लगाउन सक्दैन र सजिलै अरू मान्छेले अन गर्न सक्दैन कि तपाई लक गर्नु भएको छ भने जान्न पनि सक्दैन, त्यसको बारेमा बताउन गइरहेको छु। यो भिडियो फुल हेर्नु भने तपाई नि सजिलै सिक्न सक्नुहुन्छ र सजिलै आफ्नो मोबाइलमा अन गर्न सक्नुहुन्छ र लक गर्न सक्नुहुन्छ। त आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। त्योभन्दा अगाडि गाइज, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला र यो भिडियो फुली हेर्नु हो भने तपाई सजिलै गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबभन्दा पहिला तपाई आफ्नो स्क्रिनमा आउनुहोला र स्क्रिनमा आउनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ वाट्सएपको एप्लिकेसन छ, वाट्सएपको एप्लिकेसनलाई अन गर्नुहोला र यहाँ अन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो मेरो च्याटहरू देखाइरहेछ, यस्तो सबै मेरो च्याटहरू देखाइरहेछ। अब यहाँबाट मानिलिनु मैले यो च्याट गरेँ, केही हाई लेखेर च्याट गरेँ, यहाँ पठाएँ। हाई लेखेर च्याट गरेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यसलाई लक गर्नु छ भनेपछि यहाँ म एकछिन थिचिराखेँ भने यहाँ थ्री डटको अप्सन आउँछ। यहाँ माथि हेर्न सक्नुहुन्छ यहाँ थ्री डटको यहाँ अप्सन छ, यसलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँ तल हेर्न सक्नुहुन्छ लक च्याटको अप्सन छ, लक च्याट, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू भनेर आए मागिरहेछ, यहाँ कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईँको पासवर्ड के राख्नु भएको छ वाट्सएपमा, त्यो फेस लक छ कि तपाईँको प्याटर्न छ के छ लक राख्नु होला। त्यसपछि ओके गरिदिनु होला र ओके गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ माथि यहाँ हेर्न सक्नुहुन्छ माथि यहाँ लक च्याट भन्ने अप्सन छ, यसलाई चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो तपाईँको फेरि लकहरू माग्छ, तपाईँको वाट्सएपमा के लक राख्नु भएको छ त अथवा तपाईँको मोबाइलमा कुन लक राख्नु भएको छ त्यो माग्छ, त्यो दिनु होला। र त्यो दिएपछि यहाँ खुल्छ र यहाँबाट नै तपाईँ फेरि एउटा लक राख्न सक्नुहुन्छ। यहाँबाट नै फेरि एउटा लक राख्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल यहाँ माथि यहाँ यो सबै यहाँ क्लिक गरेर पढ्न सक्नुहुन्छ र यहाँबाट लक लाउनको लागि यहाँ माथि यहाँ थ्री डटको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ माथि थ्री डटको अप्सन, यहाँ फेरि क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने यहाँ च्याट लकेट सेटिङ भनेर आउँछ, च्याट लकेट सेटिङमा क्लिक गर्नुहोला र यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाइड लकेट च्याट भनेर हाइड लकेट च्याट तपाईँको यहाँबाट अन गर्नुभयो भने यहाँ तपाईँको फेरि यहाँ क्रिएटर सिक्रेट कोड भनेर माग्छ। यहाँ तपाईँले कोड लेख्नुपर्ने हुन्छ, एउटा जुनसुकै जेसुकै तपाईँले मन लाग्छ कोड लेख्नु होला। तपाईँले इमोजी राख्न नि सक्नुहुन्छ, जे कुरा मन लाग्यो त्यो राख्न सक्नुहुन्छ। सपोज मानिलिनु तपाईँले म राखेर देखाउँछु एउटा मेरो कोड, एउटा कोड मैले राखेँ अनि यसलाई नेक्स्ट गरेँ। नेक्स्ट राखेर फेरि त्यहाँ तपाईँले कन्फर्मको लागि फेरि त्यही कोड राख्नुपर्ने हुन्छ, सेम कोड। अनि डन गर्नुभयो भने यहाँ तपाईँको यहाँ अन हुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट नि अब देखाउँछ, यहाँ माथि यहाँ देखाइरहेको थियो, अघि यहाँ देखाइरहेको थियो तपाईँको लकेट चार्ट भनेर देखाइरहेको थियो, तर अहिले केही देखाइरहेको छैन, अहिले सब यहाँबाट नै गइसक्यो। अब तपाईँले त्यो चार्टलाई ल्याउनको लागि तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ सर्चमा आएर जस्तै सुभाष भनेर राखेको थिएँ, सुभाष भनेर यहाँ सर्च गऱ्यो भने हेर्न सक्नुहुन्छ यहाँ कहीँ देखाइरहेको छैन, अहिले चार्टमा मेरो कहीँ देखाइरहेको छैन। तपाईँले यहाँ आउनुपर्ने हुन्छ, यहाँ कन्ट्याक्टमा आएर यहाँ सर्च गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ सुभाष सिंह भन्ने छ। यहाँबाट यो खोल्नुभयो भने यहाँ तपाईँको कन्ट्याक्टमा आएर यहाँबाट हेर्न सक्नुहुन्छ मेरो सब देखाइरहेछ। तपाईँले आफ्नो अब कन्ट्याक्टमा आएर हेर्नुपर्ने हुन्छ, तपाईँले यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्न। कन्ट्याक्टमा गएर अब यहाँबाट यो कन्ट्याक्टमा गएर यहाँबाट तपाईँ डाइरेक्ट सर्च गरेर हेर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु, यहाँ मेरो कुनै यहाँ सुभाष सिंह भनेर छँदै छैन, यहाँ सुभाष सिंह भनेर छँदै छैन मेरो यहाँ। अर्को कुरा म यहाँ तपाईँलाई देखाउँछु, यहाँ कन्ट्याक्टमा आएर यहाँबाट यहाँ मेरो सुभाष सिंह देखाइरहेको छ। यहाँबाट अन गऱ्यो भने यहाँबाट पासवर्ड माग्छ, पासवर्ड दियो भने यहाँ खोलिरहेछ अनि यसमा के के छ मेरो सब देखाइरहेछ। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो मोबाइलमा पनि सजिलै इजिली गर्न सक्नुहुन्छ। यो अहिले वाट्सएपको नयाँ फिचर आएको छ, यो अहिले सबैले थाहा छैन। तपाईँले यो गरेर अनि आफ्नो सिक्रेट राख्न सक्नुहुन्छ। अरूले त अरूमा मान्छेहरूले देखाएको छ चार्ट लक राख्नु भने माथि लकेट चार्ट भनेर देखाइरहेको हुन्छ।
त्यसको जसले नै समातिहाल्छ, तपाईँले लक गरेर राख्नु भएको छ भने जसले नै थाहा पाइहाल्छ। तर यसरी गर्नुभयो भने त्यहाँबाट त्यो देखाउँदै देखाउँदैन, अनि मान्छेले यो च्याट लकै छैन भनेर अलि बुझ्न सक्दैन, देख्न सक्दैन र कुन च्याट लक छ के छ भनेर थाहै हुँदैन। त्यसरी गर्न सक्नुहुन्छ।
त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँले फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइज, धन्यवाद। जय नेपाल।